नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले कन्डिसनल प्रोबेबिलिटीको अर्को पार्ट लिएर आएको छु र कन्डिसनल प्रोबेबिलिटी भनेको के र त्यसका केही इक्जाम्पलहरू योभन्दा पहिलेको भिडियोमा मैले बनाइसकेको छु, त्यो हेर्नको लागि माथिको यो आई बटनमा गएर हेर्न सक्नुहुनेछ। र आज मैले कन्डिसनल प्रोबेबिलिटीका अरू इक्जाम्पलहरू गरिरहेको छु र विशेष गरी मेरै विद्यार्थीहरूले दिएको क्वेसनहरू म गरिरहेको छु। मलाई फेसबुकमा शैलेश कुमार गुप्ताले उहाँले यो क्वेसन दिनुभएको थियो है, उहाँको यो क्वेसन म गरिरहेको छु र यो क्वेसन डिपेन्डेन्ट केसको रहेको छ है। कन्डिसनल प्रोबेबिलिटी त ठ्याक्कै त छैन, तर जे भए नि इम्पोर्टेन्ट क्वेसन चाहिँ हो है। कन्डिसनल प्रोबेबिलिटी ठ्याक्कै नभए पनि तपाईँको विदाउट रिप्लेसमेन्टको क्वेसन रहेको छ यो। र क्वेसन यस प्रकार रहेको छ, consignment of 50 calculator contains 8 defective calculator. 2 calculator are taken at random from the consignment without replacement. What is the probability that both are defective? र B मा सोधेको छ both are not defective. So यो कसरी गर्ने त भन्दाखेरि तपाईको एकदम सजिलो रहेको छ। तपाईको टोटल क्यालकुलेटरहरू तपाईको 50 वटा रहेका छन् हैन, जसमध्ये 8वटा क्यालकुलेटरहरू डिफेक्टिभ अर्थात् बिग्रेका छन् हैन। भने यदि हामीले दुईटा क्यालकुलेटर लियो भने त्यसमा दुईटै क्यालकुलेटर डिफेक्टिभ पर्ने प्रोबेबिलिटी कति भनेर सोधेको छ। सो अब चाहिँ हामी यसको सोल्युसन गरौँ है। यहाँ सोल्युसनमा यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ टोटल नम्बर अफ क्यालकुलेटर भनेको 50 है। सो यहाँ here total number of calculator कति त भन्दाखेरि 50 रहेको छ। डिफेक्टिभ क्यालकुलेटर यहाँ रहेको छ 8वटा हैन, टोटल डिफेक्टिभ क्यालकुलेटर। र त्यस्तै गरी total non defective calculator हाम्रो कति रहेको छ त यहाँ भन्दाखेरि टोटल नन डिफेक्टिभ क्यालकुलेटर भन्दाखेरि 50 minus 8 is equal to 42 रहेको छ। फर्स्टमा हामीलाई सोधेको छ यसमा probability of both defective calculator, both defective calculator अर्थात् दुईटा हामीले यहाँ क्यालकुलेटर झिकियो हैन। यो तपाईँको 50वटा क्यालकुलेटरमा 8वटा चाहिँ डिफेक्टिभ क्यालकुलेटर छन्, दुईटा चाहिँ यसमा चाहिँ हामीले क्यालकुलेटर झिकियो। त दुईटा झिक्दाखेरि दुईटाको दुईटै तपाईँको डिफेक्टिभ क्यालकुलेटर आउने प्रोबेबिलिटी कति भनेर सोधेको छ। सो एकदमै सजिलो छ। सो यसमा चाहिँ probability of both defective calculator निकाल्नको लागि दुई तरिका हामी युज गर्न सक्छौँ, एउटा कम्बिनेसनको तरिकाले र अर्को सिम्पल प्रोसेसले। सिम्पल प्रोसेस गर्दाखेरि तपाईँको डिफेक्टिभ क्यालकुलेटरलाई हैन ए र नन डिफेक्टिभ क्यालकुलेटरलाई बी मानेर गरे पनि भयो हैन। म त्यही तरिकाले यहाँ गरिदिन्छु। तपाईँको हामी मानिदिउँ सुरुमा यो सोल्युसनमा माथि let A and B denote defective and non-defective calculator respectively भनेर हामी मान्यौँ। Non-defective calculator respectively भनेर हामी यसलाई मान्यौँ। ओके, अब probability of both defective calculator भनेपछि हामीले यसमा सुरुमा A1 and A2 निकाल्न सोधेको हो भनेर हामी बुझ्न पर्यो। भनेको सुरुमा झिक्दाखेरि पनि डिफेक्टिभ क्यालकुलेटर र सेकेन्ड टाइम झिक्दाखेरि पनि defective calculator. So PA1 and A2। So यसलाई हामी सिम्पली PA1 and भनेपछि इन्टु गर्नुपर्ने हुन्छ, ध्यान दिनु होला, एन्ड भनेपछि इन्टु गर्ने हो, इन्टु PA2 गर्ने हैन। PA1 जस्तै अब यहाँ 8वटा डिफेक्टिभ क्यालकुलेटर छन् र टोटल क्यालकुलेटर भनेको 50, भनेको सुरुमा तपाईँको डिफेक्टिभ क्यालकुलेटर पर्ने प्रोबेबिलिटी कति भन्दाखेरि 8/50, 8/50 इन्टु तपाईँको अब सुरुमा त 8वटा थिए तर विदाउट रिप्लेसमेन्ट भनेको छ। क्वेसनमा ध्यान दिनु होला, Without replacement. सुरुमा 8वटा थिए, अब विदाउट रिप्लेसमेन्ट भनेको के भन्दाखेरि जुन कुरा झिकियो त्यो फेरि त्यहाँ राखिँदैन भने त्यसैलाई हामीले के भनिन्छ? विदाउट रिप्लेसमेन्ट भनिन्छ, हैन, राखिँदैन भने। सो पहिला सुरुमा 8वटा थिए, एउटा झिक्यो हैन, एउटा गयो, डिफेक्टिभ गयो भनेपछि अब कतिवटा रह्यो भन्दाखेरि 7वटा रह्यो। भन्दाखेरि टोटल बल पनि घट्यो त्यो गर्दाखेरि, हैन। सो 8/50 इन्टु 7/49 र यसमा भ्यालु, यसमा अब क्यालकुलेसन गरिसकेपछि यसको एन्सर आउँछ 0.0229। सो यो चाहिँ हाम्रो एन्सर आउँछ। ओके, ए नम्बरको। अब बी नम्बरको गरौँ हामी, हैन, यो अघि ए नम्बरको थियो, अब बी नम्बरको गरौँ। बी नम्बरमा के भनेको छ भने both are not defective, both are not defective. So both are not डिफेक्टिभमा के गर्ने त, ल भन्नुहोस् त। बोथ are not defective, अब पहिला त्यही लेखिदिउँ। बी नम्बरमा के सोधेको छ? Both are not defective, not defective भनेपछि यसमा हामीलाई P B1 and B2 निकाल्न भनेको भनेर बुझ्न पर्यो नि, हैन। किनभने यसमा हामीले दुईटै क्यालकुलेटर निकाल्दाखेरि दुईटै नबिग्रेको क्यालकुलेटर पर्ने भनेको छ। भनेको सुरुमा पनि नबिग्रेको, दोस्रोमा पनि नबिग्रेको भनेपछि हामीले यहाँ के निकाल्न पर्यो भन्दाखेरि PB1 and B2, हैन, भनेपछि के हुन्छ भने PB1 into PB2, हैन। सो PB1 मा तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको नन डिफेक्टिभ क्यालकुलेटर भनेको 42 छ। भनेको सुरुमा नन डिफेक्टिभ क्यालकुलेटर पर्ने प्रोबेबिलिटी भनेको तपाईँको कति हुन्छ त भन्दाखेरि 42/50 हुन्छ। र एउटा नन डिफेक्टिभ क्यालकुलेटर गइसकेपछि अब बाँकी कतिवटा रह्यो भन्दाखेरि 41, र टोटलमा पनि अब तपाईँको एक घट्ने भयो, हैन, भनेपछि 40/50 इन्टु 41/49 भयो र यसको करेक्ट एन्सर आयो 0.7029। यो त सिम्पल प्रोसेसबाट भयो। यसलाई तपाईँले कम्बिनेसनको तरिकाले गर्न पनि सक्नुहुनेछ। तपाईँले probability of both defective calculator is equal to m by n गरेर m भनेको total number of favourable case, n भनेको total number of possible case, र फेभरेबल केसमा तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँको 8वटाबाट दुईटा क्यालकुलेटर निकाल्ने हो। सो 8C2 upon 50C2 हुन्छ, किनभने टोटलमा दुईटा, 50वटामा दुईटा, र फेभरेबल केसमा पर्टिकुलरली डिफेक्टिभ हेरिन्छ, भनेपछि 8C2 upon 50C2 हुन्छ यो probability of both defective calculator कम्बिनेसनको हिसाबले, हैन। र यसमा चाहिँ probability of both are not defective भन्दाखेरि तपाईँको 42C2 upon 52C2 हुन्छ, किनभने 42बाट दुईटा निकाल्ने हो, हैन, र 50वटाबाट दुईटा निकाल्ने हो टोटल केसमा। सो त्यसरी पनि गर्न सक्नुहुनेछ, यसरी पनि गर्न सक्नुहुनेछ। र अब चाहिँ हामी अर्को क्वेसन गर्नेछौँ साथीहरू। अब हामी दोस्रो क्वेसन गरिरहेका छौँ र दोस्रो क्वेसन यस प्रकार रहेको छ। In an examination, 62% of the students have passed in sociology, 35% of the students have passed in mathematics, and 24% have passed in both sociology and mathematics. Then what is the probability that the student has passed in sociology given that he has passed in mathematics भनेर भनेको छ क्वेसनले। सो क्वेसन एकदम सजिलो रहेको छ। क्वेसनमा के भनेको छ भने 62% स्टुडेन्टहरू सोसियोलोजीमा पास भएका छन्, त्यस्तै गरी 35% स्टुडेन्टहरू म्याथमेटिक्समा पास भएका छन् र त्यस्तै गरी 24% स्टुडेन्टहरू दुइटै अर्थात् सोसियोलोजी र म्याथमेटिक्समा पास भएका छन् भने क्वेसनले सोधेको के छ भन्दाखेरि what is the probability that the student has passed in sociology given that he has passed in mathematics भने क्वेसनले के सोधेको छ भने यदि त्यो स्टुडेन्ट म्याथमेटिक्समा पास भइसकेको छ भने सोसियोलोजीमा पास हुने प्रोबेबिलिटी कति। अब मैले तपाईहरुलाई कन्डिसनल प्रोबेबिलिटीमा भनिसकेको छु, जुन कुरा भइसकेको छ त्यो स्ल्यास पछि लाग्छ। ओके, जस्तै यहाँ हामीले सोसियोलोजीलाई एस र म्याथमेटिक्सलाई एम मान्ने हो भने यहाँ हामीले के निकाल्न पर्छ त भन्दाखेरि पिएस स्ल्यास एम निकाल्न पर्ने हुन्छ, किनभने म्याथमेटिक्समा पास भइसक्यो भने त्यो स्ल्यासको पछाडि लाग्छ। सो पिएस स्ल्यास एम हामीले यहाँ निकाल्न पर्छ र पिएस स्ल्यास एम भनेको PS intersection M upon PM हामीले यहाँ निकाल्ने हो। ओके, सो अब हामी यो सोल्युसन गरौँ। सो सबभन्दा पहिला मान्ने काम गरौँ, हैन।
सो सोल्युसनमा let S is equal to the event that the student passed in sociology, हैन, event that the student passed in sociology। त्यसै गरी M भनेको के हो त भन्दाखेरि event that the student passed in mathematics, passed in mathematics, okay। र अब त्यो क्वेसन अनुसार हाम्रो सोसियोलोजीमा पास हुने प्रोबाबिलिटी कति रहेको छ भन्दाखेरि 62% भनेपछि पिएस भनेको 62%, 62%लाई अब 62 अपन 100 लेख्न पनि पाइन्छ। 62 अपन 100 भनेको 0.62। त्यस्तो गरी म्याथमेटिक्समा पास हुने प्रोबाबिलिटी किन भन्दाखेरि अब पास भएका छन् भनेको छ होइन। त्यस्तै गरी म्याथमेटिक्समा पास हुने प्रोबाबिलिटी तपाईँको कति रहेको छ भन्दाखेरि 35% भनेपछि 35%लाई हामीले 0.35 र दुइटैमा पास हुने कति रहेका छन् त भन्दाखेरि तपाईँको 24% र 24% भनेको हाम्रो कति हो त भन्दाखेरि 0.24। ओके, यो हाम्रो रहेको छ कुरा। सो अब हामीले के निकाल्ने हो त भन्दाखेरि the probability that the student has passed in sociology given that he has passed in mathematics already, हैन। सो अब हामी त्यही लेख्न पर्यो। फर्स्टमा हामीले लेख्न पर्यो the probability हैन that the student passed in sociology given that he has passed in mathematics, he has passed in mathematics भन्दाखेरि हामीले के निकाल्नु पर्यो भन्दाखेरि PS slash M है, PS slash M, किनभने म्याथमेटिक्समा पास भइसकेको छ र सोसियोलोजीमा पास हुने प्रोबाबिलिटी भनेर सोधेको छ। ओके, सो जे कुरा भइसक्यो त्यो पछाडि देखिन्छ, जे कुरा अब हुने हो त्यो अगाडि देखिन्छ। र पिए स्ल्यास बी को फर्मुला हाम्रो रहेको छ PA intersection B upon PB भनेपछि पिएस स्ल्यास एम को हाम्रो के भयो त भन्दाखेरि PS intersection M upon PM हैन। र पिएस इन्टरसेक्सन एम भनेको हाम्रो दिएको छ 0.24 र पिएम अर्थात् र पिएम हाम्रो दिएको छ 0.35 र यो भनेको कति भयो त भन्दाखेरि 24/35 र 24/35 गर्दाखेरि र 24/35 गर्दाखेरि हाम्रो आउँछ 0.6857 र यसलाई पर्सेन्टेजमा लैजाने हो भने यो हुन्छ 68.57%। So which is our required answer. So यसरी चाहिँ आज हामीले यो दुईटा क्वेसन गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.